अब अधिवेशन होला, बसेर पत्रकार महासङ्घले नै एउटा कार्यविधि बनाउनेमा सहयोग गर्नुहोस्।
सायद यो मेरो जाँदो जातिको अन्तिम कार्यक्रम पनि हो।
नमस्कार। नेपाल पत्रकार महासंघ रूपन्देहीले 3 दिने पत्रकारिता तालिम तथा पुरस्कार वितरण समारोह भव्यताका साथ सम्पन्न गरेको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलको अध्यक्षता, बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यता, तालिमको लागि प्रमुख प्रशिक्षक बाह्रघरी अनलाइनका सम्पादक प्रतीक प्रधान, नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष, सल्लाहकार तथा सदस्यहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा रूपन्देहीलाई कर्मथलो बनाएर निरन्तर पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई पुरस्कृत गरिएको थियो। नगद र प्रमाणपत्र सहित पुरस्कृत हुने पत्रकारहरू को को हुनुहुन्छ त? आउनुहोस् संक्षिप्त रूपमा हेरौँ। नेपाल पत्रकार महासंघ रूपन्देही र बुटवल पब्लिक स्कुलसँगको सहकार्यमा स्थापित उत्कृष्ट शैक्षिक पुरस्कार 2079बाट पत्रकार अम्बिका परियार पुरस्कृत हुनुभएको छ। पिता कृष्ण बहादुर परियार र माता दिलमाया परियारको सुपुत्रीको रूपमा उहाँको जन्म पाल्पा जिल्लाको छहरामा भएको हो। रेडियो मलमलाबाट पत्रकारिताको यात्रा आरम्भ गर्नुभएकी पत्रकार अम्बिका परियार हाल रेडियो जागरणमा समाचार प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल पत्रकार महासंघ रूपन्देही र बुटवल पब्लिक स्कुलसँगको सहकार्यमा स्थापित उत्कृष्ट शैक्षिक पुरस्कार 2080बाट पत्रकार कृष्ण खनाल पुरस्कृत हुनुभएको छ। अर्घाखाँची जिल्लाको भूमिका स्थानमा पिता रेमलाल खनाल र माता बेलकुमारी खनालको सुपुत्रको रूपमा उहाँको जन्म भएको हो। 2066 सालमा नयाँ भावना राष्ट्रिय दैनिकबाट पत्रकारिता आरम्भ गर्नुभएका खनाल राष्ट्रिय दैनिक पत्र, राष्ट्रिय दैनिक जनसङ्घर्ष, स्वाधीन दैनिक हुँदै हाल बुटवल टुडे राष्ट्रिय दैनिकको उपसम्पादक हुनुहुन्छ भने प्रकाशक र सम्पादकको रूपमा कृषि खबर पत्रिका सम्हालिरहनु भएको छ। कृषि पत्रकारितामा रुचि राख्ने कृष्ण खनाललाई अनुशासित, लगनशील र इमान्दार पत्रकारको रूपमा चिनिन्छ। नेपाल पत्रकार महासंघ रूपन्देही र बुटवल उपमहानगरपालिकाद्वारा स्थापित सूर्यप्रसाद स्मृति विकास पत्रकारिता पुरस्कार महिलाबाट पत्रकार भगवती पाण्डे पुरस्कृत हुनुभएको छ।
पत्रकारितामा अनवरत लाग्न थप हौसला र प्रेरणा मिल्ने अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हिमानन्द भट्टराई, संयोजक मूल्याङ्कन समिति, खेलराज पाण्डे, नगर प्रमुख एवं प्रमुख अतिथि, बुटवल महानगरपालिका पुरस्कार संस्थापक, रामराज पोखरेल, अध्यक्ष, नेपाल पत्रकार महासंघ।
पिता स्वर्गीय छविलाल खनाल र माता बालकुमारी खनालको सुपुत्रीको रूपमा उहाँको जन्म अर्घाखाँचीको खनदहमा भएको हो। 2057 सालमा उहाँका पाइला पत्रकारिता क्षेत्रमा प्रवेश गरेका हुन्। एक आमा, एक श्रीमती, एक बुहारी, एक छोरी, अनेक परिचयहरूका बीच र व्यवस्थापन गर्नुपर्ने भूमिकाहरूका बीच उहाँले सक्रियताका साथ पत्रकारिता क्षेत्रलाई आफ्नो पेसा बनाउनु भयो। पत्रकारिता क्षेत्रमा सक्रिय पत्रकार भगवती पाण्डे हाल सेतोपाटी अनलाइन पत्रिकामा संवाददाताको रूपमा र लुम्बिनी सामुदायिक टेलिभिजनमा समाचार प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल पत्रकार महासंघ रूपन्देही र बुटवल उपमहानगरपालिकाद्वारा स्थापित सूर्यप्रसाद स्मृति विकास पत्रकारिता पुरस्कारबाट तेजेन्द्र केसी पुरस्कृत हुनुभएको छ।
पत्रकारितामा अनवरत लाग्न थप हौसला र प्रेरणा मिल्ने अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
विचित्रको गुफा रहेको ठाउँको रूपमा चर्चित गुल्मी जिल्लाको धुर्कोट पिपलधारामा पिता मोहन केसी र माता भागीरथी केसीको सन्तानको रूपमा उहाँको जन्म भएको हो। गुल्मी जिल्लाबाट उच्च शिक्षा हासिल गर्नको लागि बुटवल झर्नुभएका उहाँ 2063 सालदेखि तिलोत्तमा दैनिक र तिनाउ एफएमबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएको हो। हाल उहाँ रातोपाटी अनलाइन पत्रिकाको लुम्बिनी प्रदेश संयोजक, हुनुहुन्छ। त्यस्तै दैनिक पत्रको उपसम्पादकको रूपमा कार्यरत हुनुहुन्छ। कम बोल्ने, धेरै समाचार लेख्ने पत्रकारको रूपमा तेजेन्द्र केसीलाई चिन्ने गरिन्छ। रु 1 लाख राशिको उत्कृष्ट पत्रकारिता पुरस्कार कसले पायो त? को हुन् ती पत्रकार? नेपाल पत्रकार महासंघ रूपन्देही र बुटवल उपमहानगरपालिकाद्वारा स्थापित उत्कृष्ट पत्रकारिता पुरस्कार 2080बाट पत्रकार लक्ष्मण पौडेल पुरस्कृत हुनुभएको छ।
उत्कृष्ट पत्रकारिता पुरस्कार 2080 रहेको छ र यसको संयोजक पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष एवं सल्लाहकार शेरबहादुर केसीज्यू।
यो पुरस्कारको राशि विगतमा चाहिँ अलि थोरै थियो, यो वर्षदेखि 1 लाख भएको छ। यो उत्कृष्ट पत्रकारिता पुरस्कार 2080बाट पत्रकार लक्ष्मण पौडेल पुरस्कृत हुनुभएको छ। म उहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
अर्घाखाँची जिल्लाको चिदिकामा पिता खुमानन्द पौडेल र माता पुष्पा पौडेलको सुपुत्रको रूपमा उहाँको जन्म भयो। रूपन्देहीलाई कर्मथलो बनाएर लामो समयदेखि उहाँ पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँको पत्रकारिता यात्रा भने 2063 सालबाट आरम्भ भएको हो, राष्ट्रिय दैनिक जनसङ्घर्षबाट। साथीभाइको माझमा शालीन व्यक्तित्वको रूपमा परिचित लक्ष्मण पौडेल हाल बुटवल टुडे अनलाइन संस्करणमा सहसम्पादक र गोरखापत्र दैनिकको भैरहवा संवाददाताको रूपमा कार्यरत हुनुहुन्छ। पुरस्कृत सम्पूर्ण सञ्चार यात्रीहरूलाई हार्दिक बधाई तथा पत्रकारिता क्षेत्रमा थप सक्रियताको लागि शुभकामना।
मिडिया सिटी निर्माण गर्ने कसरी, यसको एउटा बसेर पत्रकार महासङ्घ अब अधिवेशन होला, बसेर पत्रकार महासङ्घले नै एउटा कार्यविधि बनाउनेमा सहयोग गर्नुहोस् र त्यसको जग्गाको खोजीको काम गरौँ र कस्तो कस्तो मिडियालाई त्यहाँ चाहिँ स्थापित गर्ने भन्ने पहिलो चरणमा प्रवेश गरौँ। बुटवल कति थेग्न सक्छ, अरू जोडिएका नगरपालिका गाउँपालिकामा कति जान सकिन्छ, एउटा कार्यविधि बनाएर मिडिया हाउसहरूलाई स्थापित गर्ने काम गरौँ।
यति धैर्यसँग बसिदिनु भयो, म एकदमै खुसी छु। सायद यो मेरो जामजालीको अन्तिम कार्यक्रम पनि हो र प्रतीक दाईले हिजो र आज अलिकति छोटो भए पनि हिजो चाहिँ यहाँहरूसँग लामो इन्टरेक्सन गर्नुभयो। जुन सदा सहायता पुरस्कारका लागि नगरपालिकाले हामीलाई प्रदान गरेको छ, नगरपालिकाप्रति फेरि पनि हार्दिक आभार र धन्यवाद दिँदै यो कार्यक्रममा प्रमुख अतिथि, प्रमुख प्रशिक्षक र सबै हाम्रा सल्लाहकारहरू, पूर्व अध्यक्षहरू जो जो सहभागी हुनु, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।